जता गयो उतै चाहिँ केपी चोर देश चोर भन्ने विदेशदेखि लिएर सबै ठाउँ उब्जेको छ। तर उहाँहरूले के विचार गर्नुपर्छ भने मसँग डिल के भएको छ अरे भने उपसभामुखलाई हटाउने, नेपाली काङ्ग्रेसले उपसभामुख दिने, त्यसपछिबाट राज्य व्यवस्थापन तथा सुशासन समिति चाहिँ एमालेलाई दिने सभापति है।
कसले बिरामी बनाइदियो प्रधानमन्त्रीजीलाई? ओ यो डिल डालको कुरै मलाई थाहा छैन। यो डिल डाल उहाँ भन्नुहुन्छ के के हो, उहाँ डिल डालको के गर्नुहुन्छ?
उहाँलाई थाहा नपाउन सक्छ।
हिजो इन्द्रा सुन्न, पहिला यता सुन्नुहोस्,
ठुलो भित्रभित्र ठुलो चाहिँ नि।
अब चर्काचर्की उहाँले टेबल ठटाउनुहुन्छ है, तर अहिले मेरो कुरा सुनेर मात्रै टेबल ठटाउनुहोस्, त्यसपछि मेरो पालीमा पनि म पनि टेबल ठटाउँछु। सरकारले ब्ल्याकमेलिङ गरेको छ।
ए
उपेन्द्र यादवजीलाई गौडको हत्याकाण्ड अगाडि निकालिदियो। अब रञ्जिताजीको भोइस टेस्ट गरेर लिचीबारीको काण्डमा फस्नु भएको छ।
बढी सङ्ख्या छ, सबै छ।
स्पेनमा लगेर मान्छेहरू छोड्ने त्यो को हो? स्पेनमा लगेर मान्छे छाड्ने को हो?
स्पेनमा लगेर प्रधानमन्त्रीज्यूलाई नै आरोप आयो त त्यसको त प्रमाण छैन नि, प्रमाण त भेटिएन नि होइन, स्पेनमा लगेर मान्छे नै छोडेको।
त्यति मात्रै होइन, कोसीको के को
न्यायालय नेकपा एमाले र सरकारले चलाउँदैन। न्यायालयको सर्वोच्च सामान्य सर्वोच्च अदालतले निर्णय गरेको छ। कहिले हाम्रो पनि चित्त बुझाएको थिएन, तैपनि सर्वोच्चले निर्णय गरिसकेपछि चित्त बुझाउनुपर्छ।
17 पटक विदेश भ्रमण गइरहँदाखेरि 10 पटक चाहिँ सभामुखको स्वीकृति बिना जानुभएको रहेछ, अवैध रूपमा भनौँ न, एक किसिमले जानकारी नगरिकन।
अहिले पनि सभामुखलाई उहाँले स्वीकृति लिएर जानुभएको छैन।
यो त फेरि गल्ती भयो होला नि त होइन।
सभामुखले उहाँले सोधेर जानुभएको छ
हटाइन्छ
बालगिरियाबाट 5 बालबालिकाले चाहिँ नि एकाएक गायब बनाउनेमा चाहिँ उहाँकै हात छ भनेर नि भन्छन्
छ, त्यो सबै आरोप छ, त्यो थाँती
होइन,
त्यो कुरा।
राखिएको थियो। हिजो आवश्यकता थियो, हिजो हामी माओवादीसँग थियौँ एलायन्समा।
त्यतिखेर कारबाही किन गरिएन त? इन्दिरा गान्धीलाई के अरे इन्दिरा गान्धी भन्नु छ, इन्दिरा
पहिला सुन्नु न,
इन्दिरा राणालाई
राणालाई चाहिँ त्यतिखेर कारबाही गरेर उहाँलाई किन हटाइएन त?
हिजो माओवादीसँग हामी एलायन्समा थियौँ।
त्यति बेला किन गर्नु भएन भन्ने कुरा।
अनि कस्तो सरकार होइन, अर्को कुरा कस्तो सरकार?
माओवादीसँग एलायन्स दुई तिहाई चाहिन्छ।
नेपाली काङ्ग्रेस र एमाले बिस्तारैसँगले देशलाई दुई दलीय शासन पद्धतिमा लगिरहेको छ।